कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। यति बेला प्रविधिमा हुनुहुन्छ कुमार परियार। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई यो कार्यक्रमले अंगाल्ने गरेको छ। कार्यक्रम सुनिरहनुहुने साथीहरूलाई त याद होला, आज महिनाको अन्तिम सोमबार हो। यो मंसिर महिनाको चिसो क्रमशः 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 बढिरहेको छ। यो रातमा कति साथीहरू चाहिँ कार्यक्रम सुन्दा सुन्दा निदाउनुहुन्छ होला, कति साथीहरू कार्यक्रम आउने बेलासम्म पनि बस्न भ्याउनुहुन्न होला। तैपनि बहकिने मन नामको युट्युब च्यानलमा पनि यो कार्यक्रम सुन्न सकिन्छ। पछि बहकिने मनको फेसबुक पेजमा पनि रहन्छ कार्यक्रम चाहिँ। आज महिनाको अन्तिम श्रृङ्खला भएकोले गर्दाखेरि पनि दुईजना साथीहरूको 15-15 वटा मुक्तक सुन्ने अनि सुनाउने गरी म उपस्थित भएको छु। आज हामीसँग दुईजना साथीहरूमा पहिलो साथी विवेक विश्वकर्मा रिमेम हुनुहुन्छ, रुकुम पश्चिमका साथी। अर्को साथी हुनुहुन्छ सावित्रा लुइटेल घिमिरे, इजरायलमा बस्नुहुन्छ। अरू डिटेल कुराकानी त उहाँहरूसँग गर्ने नै छौँ केही बेर पछि नै। यति बेला भने म विवेक विश्वकर्मा रिमेमजीसँग गरिएको कुराकानी नै अघि सार्छु। विवेकजी, कार्यक्रम बहकिने मनमा स्वागत छ तपाईँलाई।
दाइ नमस्कार, हार्दिक धन्यवाद छ दाइ।
विवेक विश्वकर्मा रिमेम भन्ने नाम चाहिँ पहिलेदेखि याद भइरहेको नाम हो कि बहकिने मनमा पहिलेदेखि मुक्तक पठाइरहेको नाम।
हजुर।
अनि रिमेम भनेको चाहिँ के हो, यसको अर्थ के हुन्छ? आज सबै साथीले थाहा पाउने गरी भनिदिउँ न।
हजुर, रिमेम भनेको चाहिँ कस्तो भने दाइ, अब म विवाहित पनि हो, म्यारिड नै हो होइन दाइ। अनि अब रिमेम्बर भनेको अब सम्झना हुन्छ होइन दाइ।
ए
अनि सम्झना, मेरो बुढीको नाम पनि सम्झना भएको कारणले अनि त्यसलाई बर जस्तो हटाएर मैले आफै त्यो एउटा इच्छा जस्तो भएर अनि रिमेम टाइपको यसरी बनाएको दाइ चाहिँ त्यो चाहिँ।
ए रिमेम। ए ल, गजब कथा रहेछ त। सधैँ लागिरहन्थ्यो के लेखेको होला जस्तो लाग्थ्यो होइन, आज अरू साथीहरूलाई पनि थाहा भयो। घर चाहिँ कहाँ हो साँच्ची विवेकजीको?
आज क्लियर हुनुभयो।
मैले रुकुम पश्चिम त भने, कुन ठाउँ अलि डिटेलमा?
हजुर, मेरो घर चाहिँ कर्णाली प्रदेश मुसिकोट नगरपालिका 1 रुकुम पश्चिम, यो जिल्ला प्रहरी कार्यालय नजिकै मेरो घर छ दाइ। यता सालगारी भन्छ मेरो ठाउँलाई चाहिँ ठ्याक्कै।
ए सालघारी, ठिक छ।
हजुर।
अब सधैँ मुक्तक पढिरहेको मात्रै, आज सुनौ विवेकजीकै मुखबाट कस्तो हुन्छ तपाईँको वाचन पनि भनेर पहिलो चरणको 5वटा मुक्तकको क्रम सुरु गरौँ अब।
ए हुन्छ दाइ, म पहिलो चरणका 5वटा मुक्तकहरू वाचन गर्छु। जस अन्तर्गत बहकिने मनमा उत्कृष्ट छभित्र परेका मुक्तकहरू 5वटा मुक्तक चाहिँ मैले पहिला वाचन गर्छु है त दाइ।
हुन्छ।
पहिलो चरणको पहिलो मुक्तक। आखिर किन यस्तो अहम अचम्म लाग्छ, बीचमै रोकिन्छ मेरो कदम अचम्म लाग्छ, दलितका लागि कोठा नपाइने ठाउँहरूकै। आखिर किन यस्तो अहम अचम्म लाग्छ, बीचमै रोकिन्छ मेरो कदम अचम्म लाग्छ, दलितका लागि कोठा नपाइने ठाउँहरूकै, प्रवेशद्वारमा देख्दा स्वागतम अचम्म लाग्छ, प्रवेशद्वारमा देख्दा स्वागतम अचम्म लाग्छ। पहिलो चरणको दोस्रो मुक्तक।
यो पहिलो चरणको भनिरहनु पर्दैन ल, दोस्रो तेस्रो भनेर भन्दा हुन्छ ल।
ए हस् हुन्छ दाइ।
ल।
यो मुक्तक चाहिँ कल्पना गरेर लेखेको, अन्यथा नहोस्। हुनेवाला ससुरा बाबाट प्रश्न गजब गजब सोधियो, सोधियो मलाई पढाइ लेखाइ थर जति सब सोधियो, तर मेरो छोरीलाई कति प्रेम गर्छौ कहिल्यै सोधिएन। हुनेवाला ससुरा बाबाट प्रश्न गजब गजब सोधियो, सोधियो मलाई पढाइ लेखाइ थर जति सब सोधियो, तर मेरो छोरीलाई कति प्रेम गर्छौ कहिल्यै सोधिएन। बरु महिनामा कति कमाउँछौ भनेर तलब सोधियो, बरु महिनामा कति कमाउँछौ भनेर तलब सोधियो। तेस्रो मुक्तक। मनभित्र अहंकार पालेर नमस्कार हुँदो रहेछ, जुम्ल्याहा बाहु गोजीमा हालेर नमस्कार हुँदो रहेछ। अहिलेको युवा पुस्ताको संस्कार अचम्मैको लाग्यो। मनभित्र अहंकार पालेर नमस्कार हुँदो रहेछ, जुम्ल्याहा बाहु गोजीमा हालेर नमस्कार हुँदो रहेछ। अहिलेको युवा पुस्ताको संस्कार अचम्मैको लाग्यो, जहाँ हातहरू नै नउचालेर नमस्कार हुँदो रहेछ, जहाँ हातहरू नै नउचालेर नमस्कार हुँदो रहेछ। चौथो मुक्तक। आफ्नो पनको हुँदैन भान म कसरी मानु, तर भन्छन् सबैले भगवान म कसरी मानु। आफ्नो पनको हुँदैन भान म कसरी मानु, तर भन्छन् सबैले भगवान म कसरी मानु, जो छोराछोरीलाई दिनै नहुने दुःख दिन्छन्। आफ्नो पनको हुँदैन भान म कसरी मानु, तर भन्छन् सबैले भगवान म कसरी मानु, जो छोराछोरीलाई दिनै नहुने दुःख दिन्छन्, त्यस्ता बा आमालाई महान म कसरी मानु, त्यस्ता बा आमालाई महान म कसरी मानु। पाँचौं मुक्तक। यहाँ दरिलो पिठ्यौँ हुनेले जागर लगाएन र आफ्नै घरमा घिउ हुनेले जागर लगाएन, बैशाखीको सहारामा हिँड्नेले शिखर चुम्यो। यहाँ दरिलो पिठ्यौँ हुनेले जागर लगाएन र आफ्नै घरमा घिउ हुनेले जागर लगाएन, बैशाखीको सहारामा हिँड्नेले शिखर चुम्यो, तर आलस्य जिउ हुनेले जागर लगाएन, तर आलस्य जिउ हुनेले जागर लगाएन।
पाँचवटा मुक्तक सुनियो।
हजुर।
मुक्तक लेख्न कहिलेबाट हो सुरु गरेको चाहिँ?
दाइ यस्तो मुक्तक लेख्न चाहिँ मैले पहिलेदेखि कार्यक्रम सुनेदेखि नै लेख्ने प्रयास चाहिँ गर्थेँ दाइ।
बहकिने मन सुनेदेखि नै?
अनि मुक्तक 74 सालदेखि चाहिँ अलि नियम थाहा पाएको, त्यसपछि चाहिँ अलिकति यसरी लेख्नुपर्छ है, अब तपाईँले पनि भनिराख्नुहुन्छ एएबीए को आधारमा लेख्नुपर्छ भनेर यसरी अलि नियम बुझेर लेख्न लागेको चाहिँ 2074 सालदेखि चाहिँ हो दाइ। त्यति बेलादेखि अलि मुक्तक उत्कृष्ट पर्न लागेको मुक्तक त्यति बेलादेखि पनि हो दाइ।
अनि लेख्न सुरु गरेको चाहिँ कसरी?
लेख्न सुरु गरेको त दाइ बहकिने मन सुनेर नै हो। मैले चाहिँ बहकिने मन अब कार्यक्रममा आउने अनि एकदम मलाई औधी मनपर्ने कार्यक्रम पनि, अनि तपाईँ मार्फत नै, मुख्यतः तपाईँ मार्फत नै मैले सिकेको हो दाइ। अब तपाईँले एउटा मुक्तक चाहिँ औलाइदिनु भएको थियो, पहिला मुक्तक यस्तो हुँदैन भनेर भनिदिनु भएको थियो, त्यहीलाई आधार मानेर चाहिँ मैले खास सिकेँ हो दाइ।
ए अँ, त्यही तपाईँले भनिरहँदाखेरि त्यही हो कि जस्तो लाग्यो कि मलाई पनि, अनि त्यही भएर सुनिहालौँ न त प्रशंसा भनेर के होइन, त्यस्तो लागेको हो।
हजुर हजुर दाइ हजुर।
के गर्नुहुन्छ तपाईँ पेसागत रूपमा?
पेसागत रूपमा चाहिँ दाइ अहिले म शिक्षण पेसामा आबद्ध छु दाइ।
ए, पढाउनुहुन्छ?
पढाउँछु दाइ, यहीँ नजिकै Shri Bijeshwari secondary English medium boarding school छ मेरो घर नजिकै।
कुन विषय हो पढाउने चाहिँ, कति कक्षासम्मलाई? अनि
मैले त्यही प्राइमेरी लेभलसम्म पढाउँछु दाइ। अब कहिले सामाजिक कहिले विज्ञान यस्तै जे भन्छ त्यही दाइ।
ए ल, अब दोस्रो चरणको पाँचवटा मुक्तक पनि सुनिहालौँ।
दाइ म दोस्रो चरणका पाँचवटा मुक्तक सुरु गर्छु। एक रुपैयाँ होस् चाहे हजार थुक लगाइन्छ, रत्ती भर लाग्दैन यसको सार थुक लगाइन्छ। मान्छेको मन भन्दा पैसा ठुलो कसरी हुन सक्छ? एक रुपैयाँ होस् चाहे हजार थुक लगाइन्छ, रत्ती भर लाग्दैन यसको सार थुक लगाइन्छ। मान्छेको मन भन्दा पैसा ठुलो कसरी हुन सक्छ? जसलाई गन्ने बेलामा बारम्बार थुक लगाइन्छ, जसलाई गन्ने बेलामा बारम्बार थुक लगाइन्छ। दोस्रो मुक्तक दोस्रो चरणको। जागिए जस्तो हुन्छ थुनामा यस्तै हुन्छ, प्राय लाजले बस्छु कुनामा यस्तै हुन्छ, चुप्प बस्ने खाना थप्न सकस लागिहाल्ने। जागिए जस्तो हुन्छ थुनामा यस्तै हुन्छ, प्राय लाजले बस्छु कुनामा यस्तै हुन्छ, चुप्प बस्ने खाना थप्न सकस लागिहाल्ने। म परे भने कसैको पाहुनामा यस्तै हुन्छ, म परे भने कसैको पाहुनामा यस्तै हुन्छ।
यो चाहिँ मलाई पनि यस्तै हुन्छ यो चाहिँ।
अधिकांशको समस्या दाइ यस्तै।
अझ के हुन्छ नि, भोक लागिरहेको हुन्छ, अब खाना सकिन लाग्यो, थप्ने मान्छेले त्यो घरको मान्छेले वास्तै गर्दैन भने त्यो बाँकी खाना चाहिँ अलि अलि गरेर मात्रै खाने कि त्यो देख्दै पनि हुन्थ्यो, खाना चाहियो भनेर आइदिए पनि हुन्थ्यो, तर सकिहाल्यो भने त उठ्नु पर्यो होइन, ध्यानै दिएको छैन।
हजुर हजुर। अँ दाइ अलिकति, हजुर हजुर, अलिकति त्यही माथि झन् अलिकति रिजर्भ टाइपको मान्छे हुनुपर्छ दाइ झन् है, अलि अन्तर्मुखी भइदिनुपर्छ, झन् गाह्रो हुन्छ दाइ।
हो, नयाँ ठाउँमा मलाई पनि त्यही समस्या हुन्छ।
हजुर, अर्को सुरु गर्छु दाइ।
ल अर्को, ल हुन्छ।
कहिले काहीँ त बोल्दा अघाउ किन भन्छौ, घरि घरि मेरै माइतीको नाउँ किन भन्छौ, मेरा माइतीले तिम्रो के नै बिगारेका छन् र। कहिले काहीँ त बोल्दा अघाउ किन भन्छौ, घरि घरि मेरै माइतीको नाउँ किन भन्छौ, मेरा माइतीले तिम्रो के नै बिगारेका छन् र, मलाई तेरो आमा तेरो बाउ किन भन्छौ, मलाई तेरो आमा तेरो बाउ किन भन्छौ। अर्को मुक्तक। भए जति लगाएर बल फुटाएदेखि समस्याहरूको निक्लेन हल फुटाएदेखि मेरो कैयौँ पटक भाग्य फुट्न सुरु भयो। भएको जति लगाएर बल फुटाएदेखि समस्याहरूको निक्लेन हल फुटाएदेखि मेरो कैयौँ पटक भाग्य फुट्न सुरु भयो। एक पटकमै मन्दिरमा नरिवल फुटाएदेखि, एक पटकमै मन्दिरमा नरिवल फुटाएदेखि। अर्को मुक्तक। बढ्दैन यो खेलकुद अगाडि कसरी जिउने होला, यहाँ रहेर जिन्दगी भर पछाडि कसरी जिउने होला, ठुलै पुरस्कार दिए देशलाई घरमा रोटी दिन सकिन। बढ्दैन यो खेलकुद अगाडि कसरी जिउने होला, यहाँ रहेर जिन्दगी भर पछाडि कसरी जिउने होला, ठुलै पुरस्कार दिए देशलाई घरमा रोटी दिन सकिन। म नेपालमा भएर खेलाडी कसरी जिउने होला, म नेपालमा भएर खेलाडी कसरी जिउने होला।
पाँचवटा सकियो है दोस्रो चरणको पनि।
हजुर, दोस्रो चरणको पाँचवटा सकिन्छ।
मैले यो मुक्तक सुनिरहँदाखेरि नि विवेकजी, हरेक मुक्तक अर्को अर्को विषयमा छ कि फरक फरक विषयमा।
हजुर
बहकिने मनमा मैले पटक पटक पनि यही कुरा नै साथीहरूलाई बुझाउन खोजिरहेको हुन्छु कि अलिक फरक विषयमा लेखौँ भनेर। तपाईँले फरक विषयमा पनि लेख्नु भएको छ र शक्तिशाली पनि छ तपाईँको मुक्तकहरू।
हजुर, एकदम हजुर, धन्यवाद दाइ।
यो क्रम छ नि, मुक्तक अलिक फरक विषयको छनौट कसरी गर्नुहुन्छ तपाईँ, यो चाहिँ विषयमा लेखौँला भनेर?
मैले चाहिँ दाइ यस्तो हुन्छ,
जस्तै अघि त्यो पाहुनावाला मुक्तक पनि त्यस्तै थियो कि।
दाइ, कुनै कुनै चाहिँ अब आफैलाई ठ्याक्कै त्यो आइपरिदिन्छ, अनि त्यो समस्याहरूले पनि त्यो दुःखले पनि कुनै कुनैहरू चाहिँ आफै एउटा भइहाल्छ। कहिले कसो त अलिकति क्रिएटिभ पनि बन्नुपर्छ, कहिले कसो अब जो कल्पना गरेर, अघि मैले पहिलो चरणको दोस्रोवाला सुनाएको थिएँ, कल्पना गरेर पनि कुनै कुनै लेख्ने पनि हुन्छ त्यस्तो। अनि कहिले कसो चाहिँ अब ठ्याक्कै अब आइहाल्छ, कहिले कसो आइहाल्छ। अनि प्रायः रातिको समयमा अलिकति पाइक पर्ने समयमा चाहिँ लेख्छु दाइ मैले चाहिँ।
ए,
अनि त्यस्तै हो, सकेसम्म चाहिँ फरक विषय हजुरले पनि पटक पटक कार्यक्रममा भनिराख्नुहुन्छ, सकेसम्म फरक विषयमा चाहिँ लेखौँ भन्ने हो। अनि कम लेखिने तर फरक फरक, अहिले कहिले चाहिँ फेरि मिठास आउने, कहिले भाव राम्रो नहुने, कहिले तुकहरू चाहिँ एकदम खोज्दा खोज्दा गाह्रो पर्ने, त्यस्तो पनि समस्याहरू भइदिन्छ कहिले कसो। ओभरअल चाहिँ त्यही हो, हजुरको कार्यक्रमबाट नै अब इन्सपायर भएर त्यो कार्यक्रममा चाहिँ हजुरले पटक पटक दोष के अरे फरक विषयमा नै लेख्नुपर्छ भनेर त्यसलाई आधार मानेर लेख्छु दाइ प्रायः मैले चाहिँ।
अनि मुक्तक लेख्ने शिक्षक हुँदाखेरि के हुन्छ, क्लासमा कस्तो हुन्छ वातावरण? कहिलेकाहीँ मुक्तक भन्ने रमाइलो गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, अवश्य पनि हुन्छ दाइ। अब कहिले कसो अब सांस्कृतिक कार्यक्रमहरू पनि स्कुलमा आयोजनाहरू हुन्छ। अहिले चाहिँ कोरोना भाइरसले गर्दा त्यस्तो छैन अवस्था चाहिँ। अब योभन्दा अगाडि चाहिँ अब कहिले कसो अब कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरूमा वाचन गरिदिँदाखेरि राम्रो छ मुक्तक, राम्रो लेख्नुहुन्छ भनेर फिडब्याक दिने, त्यसपछि अनि थप आफ्ना अब विद्यार्थीहरूलाई चाहिँ सुनाउँदाखेरि उनीहरूबाट पनि राम्रै फिडब्याकहरू आउने, राम्रै रेस्पोन्सहरू आउने भइरहेको छ दाइ। राम्रो जे होस्, राम्रो औधी माया लाग्छ त्यति बेला, राम्रै रेस्पोन्सहरू आउँछ दाइ।
ल अब अर्को पाँचवटा मुक्तक पनि सुनिहालौँ, तेस्रो चरणको मुक्तक पनि।
म तेस्रो चरणका पाँचवटा मुक्तकहरू सुरु गर्छु। मेरा सन्तानको अहिले खासमा के हालत होला, नहुँदाखेरि मेरो आसपासमा के हालत होला, मलाई प्रवासमा रत्तीभर उल्लास छैन यति बेला। मेरा सन्तानको अहिले खासमा के हालत होला, नहुँदाखेरि मेरो आसपासमा के हालत होला, मलाई प्रवासमा रत्तीभर उल्लास छैन यति बेला, झन् उनीहरूको छात्रावासमा के हालत होला, झन् उनीहरूको छात्रावासमा के हालत होला। अर्को मुक्तक। यसो 2-4 हजार जुटाएर नपुग्दो रहेछ, मैले स्वयं आफैलाई लुटाएर नपुग्दो रहेछ, तिमीलाई पायो विपक्षीले पैसाको मूल फुटाएर।
यसो 2-4 हजार जुटाएर नपुग्दो रहेछ, मैले स्वयं आफैलाई लुटाएर नपुग्दो रहेछ। तिमीलाई पायो विपक्षले पैसाको मूल फुटाएर, मैले जाबो खुत्रुके मात्र फुटाएर नपुग्दो रहेछ, मैले जाबो खुत्रुके मात्र फुटाएर नपुग्दो रहेछ। अर्को मुक्तक। साँच्चै मैले गर्ने प्यार शङ्का कसरी भयो, कस्तो तिम्रो विचार शङ्का कसरी भयो। साँच्चै मैले गर्ने प्यार शङ्का कसरी भयो, कस्तो तिम्रो विचार शङ्का कसरी भयो। तिमीलाई सबैसँग नबोल भनेको मात्र हुँ। साँच्चै मैले गर्ने प्यार शङ्का कसरी भयो, कस्तो तिम्रो विचार शङ्का कसरी भयो। तिमीलाई सबैसँग नबोल भनेको मात्र हुँ। माया जोगाउने स्याहार शङ्का कसरी भयो, माया जोगाउने स्याहार शङ्का कसरी भयो। अर्को मुक्तक। भोलि पर्सि दिन्छु भनी फिर्ता नदिने भो, गनेर पैसा खनखनी फिर्ता नदिने भो। म पैसा असुल्न जाँदा जाँदा उसको घरको, भोलि पर्सि दिन्छु भनी फिर्ता नदिने भो, गनेर पैसा खनखनी फिर्ता नदिने भो। म पैसा असुल्न जाँदा जाँदा उसको घरको आँगनकै दुबो सुक्दा पनि फिर्ता नदिने भो, आँगनकै दुबो सुक्दा पनि फिर्ता नदिने भो।
गजब गजब, दामी छ यो पनि।
धन्यवाद दाइ। अब चाहिँ यो बसाइकै अन्तिम मुक्तक। बुझ्नु मलामीहरू मेरो यही मुक्तक पढेर बुझ्नु, मेरो लास बोक्दा अचम्ममा नपर्नु हेर बुझ्नु, दुब्लो शरीर भए पनि लास ओजनदार हुन सक्छ। बुझ्नु मलामीहरू मेरो यही मुक्तक पढेर बुझ्नु, मेरो लास बोक्दा अचम्ममा नपर्नु हेर बुझ्नु, दुब्लो शरीर भए पनि लास ओजनदार हुन सक्छ। कसैका भारी यादहरू मुटुभित्र छन् भनेर बुझ्नु, कसैका भारी यादहरू मुटुभित्र छन् भनेर बुझ्नु।
15वटा मुक्तक सुनिएछ है एकैछिनमा।
हजुर दाइ, अब गर्दा गर्दा सकिएछ, भ्याइएछ।
गजब लाग्यो मलाई यार। पहिलेदेखि नाम चाहिँ याद भइरहेको, आज कुराकानी गर्न पाइयो। कस्तो लाग्यो तपाईँ आफैलाई चाहिँ सुनिरहने कार्यक्रम?
हजुर, मलाई त एकदम औधी खुसी लाग्यो दाइ। मलाई चाहिँ यो जुन अपर्च्युनिटी हजुरले प्रोभाइड गरिदिनु भयो यसको लागि म हृदयदेखि नै हजुरलाई एकदम आभार प्रकट गर्दछु दाइ। अनि मलाई चाहिँ यो हाम्रो चाहिँ दोस्रो तेस्रो नै हो क्या यो कुरा चाहिँ दाइ। पहिला पनि भएको थियो एउटा सुनाखरी कुनै कार्यक्रम यस्तो के चलाउनुहुन्थ्यो हजुरले?
ए, म अर्को संस्थाको एउटा कार्यक्रम गर्ने क्रममा होला है त्यो चाहिँ।
हजुर, त्योमा पनि एकपटक हाम्रो कुरा भएको थियो। अनि अहिले चाहिँ धेरै दाइ मलाई त एकदम के भन्ने, अब कता कता अलिकति जीवन नै सार्थक भयो जस्तो आभास भइरहेको छ दाइ। एकदम खुसी छु, एकदम औधी खुसी लाग्यो। यसरी चाहिँ अब बहकिने मनमा चाहिँ आफ्ना मुक्तकहरू वाचन गर्न पाउँदा आज एकदम खुसी छु दाइ म त।
मलाई नै एकदम खुसी लाग्यो, गजब गजबको मुक्तकहरू सुन्न पाइयो।
हजुर
त्यसो हुँदाखेरि छुट्टै के मजा आउँछ नि त होइन।
हजुर हजुर दाइ, मेरो त यो मुक्तक लेखनीमा सबै अब श्रेय नै हजुरलाई जान्छ कि दाइ। एकदम मैले चाहिँ पहिला एउटा मुक्तक हालेको थिएँ दाइ, त्यो मुक्तकमा चाहिँ हजुरले यसरी हुँदैन, फरक विषय बोलियो मुक्तकले, एउटै विषयमा चाहिँ लेख्नुपर्छ मुक्तक भनेर त्यसरी चाहिँ फिडब्याक दिँदा दिँदा चाहिँ अहिले चाहिँ त्यो लेखिन्छ दाइ।
ल धन्यवाद। अलिकति मलाई पनि यहाँ कस्तो गदगद भइरहेछ कि होइन, भने जस्तो कि होइन, ल मैले राम्रै काम गरेर रहेछु भने जस्तो।
हजुर दाइ,
यही त हो, प्रतिक्रियाले गर्दाखेरि म कुन बाटोमा हिँडिरहेको छु, त्यो हिँडिरहेको बाटो अरूको नजरमा कस्तो मूल्याङ्कन भइरहेछ भन्ने पनि थाहा हुन्छ नि त यसरी भनिदिँदाखेरि।
हजुर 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 दाइ, मेरो त हजुरप्रति एकदम सम्मान छ दाइ। हुन त हजुरलाई त्यति अब कति बेला प्रशंसा गरेर त्यति पनि मन त पर्दैन दाइ, हजुरलाई मलाई भर्खरको बानी थाहा छ।
ठिक हो, योभन्दा बढी अब कुरा भयो भने चाहिँ अहिले मैले एडिट गरेर त्यो फाल्न पर्ने हुन्छ फेरि।
हजुर ठिक छ दाइ, यति नै भने मैले, तर मनमा लागेको दाइ। हजुर
ठिक छ, भेटघाट हुँदाखेरि प्रत्यक्ष नै कुरा गरौँला नि, त्यो प्रशंसा कुरा चाहिँ किन अरूसम्म लगाउनु
हुन्छ दाइ, मेरो त एकदम हजुरसँग भेटिने एकदम आशा नै छ दाइ।
हुन्छ। अहिले चाहिँ छुट्यौँ न त है, ल छुट्यौँ अहिले।
हुन्छ दाइ, धन्यवाद दाइ।
हस्, ल ओके, ल ओके, तपाईँलाई पनि धन्यवाद।
ल हुन्छ ल दाइ।
ल बाई। सुन्नुभयो विवेक विश्वकर्मा रिमेमसँग गरिएको कुराकानी, उहाँको 15वटा मुक्तक पनि कार्यक्रममा हामीले सुन्यौँ। अबको क्रममा चाहिँ अर्को साथीसँग कुराकानी गरेका थियौँ, त्यो अगाडि सार्न लागिरहेका छौँ। कार्यक्रम बहकिने मनमा आज यो महिनाको अन्तिम श्रृङ्खला हामी दुईजना साथीसँग मुक्तक सुन्ने गरी आउँछौँ। अन्तिम श्रृङ्खलामा चाहिँ महिनाको अन्तिम श्रृङ्खलामा र आजको श्रृङ्खलाको दोस्रो साथी हुनुहुन्छ सावित्रा लुइटेल घिमिरे, जो इजरायलमा हुनुहुन्छ। उहाँसँगको कुराकानी अब अगाडि सार्छु। सावित्रीजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
तपाईँ इजरायलमा हुनुहुन्छ अहिले, नेपालमा चाहिँ तपाईँको घर कहाँ हो, त्यो अलिकति तपाईँको बारेमा कुरा गरौँ न, त्यसपछि मुक्तक सुनौला।
मेरो घर झापा बिर्तामोड हो। अहिले जन्मघर चाहिँ झापाकै चन्द्रगढीमा थियो। अहिले चाहिँ 15 वर्ष भयो इजरायल आएकी।
ए, को को हुनुहुन्छ यता झापामा चाहिँ परिवारहरू?
छोरीको बिहा गरिसकेको, उनी काठमाडौँमा छिन्, मेरो श्रीमान हुनुहुन्छ घरमा र छोरा चाहिँ अस्ट्रेलियातिर छ।
हुन्छ, अब पहिलो चरणको 5वटा मुक्तक सुनौ अनि अरू कुराकानी त्यसपछि गरौँला।
हस्, धन्यवाद। सर्वप्रथम त थोरै बोल्न चाहन्छु। जो कोहीले पनि सबैभन्दा पहिला त हजुर महावीरजी लगायत बहकिने मन परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो कोहीले पनि सुनिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि सबैलाई मुक्तकीय नमस्कार पनि भन्न चाहन्छु र मुक्तकतिर अगाडि बढ्न चाहन्छु। मेरो पहिलो मुक्तक यस्तो छ। अधुरा सपना अनिदा रातहरू खास हुनेछन्, अधुरा सपना अनिदा रातहरू खास हुनेछन्, जब त्यो धड्कन अनि यो धड्कन पास हुनेछन्। हो दर्पण छाया रहेछ हाम्रो जिन्दगानी प्यारा। अधुरा सपना अनिदा रातहरू खास हुनेछन्, जब त्यो धड्कन अनि यो धड्कन पास हुनेछन्। हो दर्पण छाया रहेछ हाम्रो जिन्दगानी प्यारा, बाँचुन्जेल यस्तै भयो मर्दा एउटै लास हुनेछन्। म सरासर बढ्ने होला जस्तो लागेर बढ्दैछु।
हुन्छ हुन्छ,
शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, मुटुभरि उनले जस्तै नेपाल भर्न सक्नुपर्छ। देशका लागि बैरी सामु आफ्नो गर्दन तेर्स्याएर शहीदको उत्सर्गको इज्जत गर्न सक्नुपर्छ, मुटुभरि उनले जस्तै नेपाल भर्न सक्नुपर्छ। देशका लागि बैरी सामु आफ्नो गर्दन तेर्स्याएर राष्ट्रियता झुक्न नदी परे मर्न सक्नुपर्छ। यो मेरो दोस्रो मुक्तक थियो।
हजुर।
म तेस्रोतिर लाग्दैछु। कसरी भनौँ, कसरी हुन्छ भन मन्दिरको रक्षा यहाँ, कसरी हुन्छ भन मन्दिरको रक्षा यहाँ, नारीलाई जुत्ता सम्झी कुल्चन्छन् जहाँ, पितृसत्तात्मक हैकम अझै छातीमा बोकी, कसरी हुन्छ भन मन्दिरको रक्षा यहाँ, नारीलाई जुत्ता सम्झी कुल्चन्छन् जहाँ, पितृसत्तात्मक हैकम अझै छातीमा बोकी, सद्भाव खोज्छन् यी मान्छेहरू कहाँ कहाँ। मेरो चौथो मुक्तक, पानी झैँ कञ्चन मन भए पनि, पानी झैँ कञ्चन मन भए पनि, फुल झैँ सुन्दर जीवन भए पनि, आफ्नो झैँ अर्को हुन्न रहेछ हजुर। पानी झैँ कञ्चन मन भए पनि, फुल झैँ सुन्दर जीवन भए पनि, आफ्नो झैँ अर्को हुन्न रहेछ हजुर, बाँच्नु छ जति तडपन भए पनि। अब पाँचौँ मुक्तक पढ्दैछु।
अब पाँचौँ मुक्तक है।
सहयोग र उद्धार अनि धैर्य गर्न सकौँ, सहयोग र उद्धार अनि धैर्य गर्न सकौँ, विपत्तिमा आमा सम्झी जङ्गार तर्न सकौँ, आशीर्वाद भए पुग्छ पौरख गर्छु आफै। सहयोग र उद्धार अनि धैर्य गर्न सकौँ, विपत्तिमा आमा सम्झी जङ्गार तर्न सकौँ, आशीर्वाद भए पुग्छ पौरख गर्छु आफै, देशको निम्ति परी आए आफै मर्न सकौँ। धन्यवाद।
पहिलो चरणको 5वटा मुक्तक सुन्यौँ। तपाईँ साहित्यको अरू कुन कुन विधामा कलम चलाउनुहुन्छ?
अब यो साहित्य नै सिक्छु भनेर चाहिँ कहिले पनि सोचिएन, तथापि प्रश्न गर्नुभयो। मलाई गीत एकदमै मनपर्छ र सबैभन्दा पहिला धेरै चाहिँ मनपर्छ मलाई गजल। न त यो गजलको अब थुप्रै कुराहरू छन्, त्यही पनि हामी कुनै दिन बात गरौँ होला।
ए हजुर।
मुक्तक अनि त्यस्तै कथाहरू पनि अलिअलि लेख्छु, हाइकुहरू यस्तो तियाली साना साना विधाहरू, कविता पनि धेर थोर लेख्छु।
ए, मुक्तक चाहिँ कहिलेबाट लेख्न थाल्नु भएको?
मुक्तक पहिला त मैले गजल नै लेख्न सिकेछु जस्तो मलाई लाग्छ होइन।
ए,
मुक्तक मलाई लाग्छ 2012 देखि सुरु गरेँ होला जस्तो लाग्छ।
सनमा भन्नुभयो है, 2012 भनेर।
हजुर हजुर, 2012।
ए, अनि अहिलेसम्म कति जति लेख्नुभयो मुक्तक चाहिँ?
एउटा सिङ्गलै पुस्तक निकाल्छु भनेर चाहिँ सोचिएन, तर अब अनगिन्ती छन् यो भनौँ न सङ्गलमा निकालेका पुस्तकहरू, कति लेखियो होला लेखियो होला, सायदै म भन्नै सक्दिनँ।
त्यो सबै कलेक्सन चाहिँ छ कि छैन तपाईँसँग लेखेको कुरा मुक्तकहरू?
के भन्नुभएको?
कलेक्सन गरेर राख्नु भएको छ कि कतै अब छुट्ने पनि त्यस्तो पनि हुन्छ, के छ मुक्तकहरू के?
कलेक्सन भन्दा पनि थुप्रै थुप्रै किताबहरू त मैसँग पनि छन् होइन। अब त्यस्ता साथीहरूले मुक्तक 10वटा 12वटा भनेर मागेको थुप्रै दियो। नोटमा राखेको थिएँ धेरै नै, अहिले नोट देखिँदैन। अब भयो भने छ होला 600-700 जति चाहिँ लाग्छ मलाई सबै।
ए, पुस्तक निकाल्ने विषयमा चाहिँ के सोच्नु भएको छ?
पुस्तक निकाल्नु नै पर्यो भने पनि नयाँ लेख्न मन छ।
किन पहिलाको चाहिँ त्यसमा नराख्ने जस्तो सोच्नु भएको चाहिँ?
होइन, सबै किताबहरू त्यति निस्किएका छन्, जहीँ जहीँ छन्, अनि पढ्ने मान्छेलाई पनि किन त्यही होस्, एका दुई त्यहाँबाट हाले तापनि नयाँ नै लेख्न मन छ र केही मैले लेखेर पनि राखेको छु, फेसबुकमा पोस्ट गरेका छैनन्।
ए हुन्छ, अब दोस्रो चरणको 5वटा मुक्तक सुनौ।
धन्यवाद। यो मेरो छैटौँ मुक्तक। मैले बस्ने गाउँ अनि सहरमा तिमी, मैले बस्ने गाउँ अनि सहरमा तिमी, मेरा हर धड्कन अनि रहरमा तिमी। मैले बस्ने गाउँ अनि सहरमा तिमी, मेरा हर धड्कन अनि रहरमा तिमी, तिमी बिना जिन्दगीको के नै अर्थ छ र। मैले बस्ने गाउँ अनि सहरमा तिमी, मेरा हर धड्कन अनि रहरमा तिमी, तिमी बिना जिन्दगीको के नै अर्थ छ र, मेरा जीवनका हर पहरमा तिमी। अब मेरो सातौं मुक्तक पढ्दैछु। कोलाहल र हाहाकारको थलो भयो मेरो देश, कोलाहल र हाहाकारको थलो भयो मेरो देश, छिमेकीको बारी जोत्ने हलो भयो मेरो देश, बैरीहरूको जङ्गलबाट कसो गरी छुट्ने होला। कोलाहल र हाहाकारको थलो भयो मेरो देश, छिमेकीको बारी जोत्ने हलो भयो मेरो देश, बैरीहरूको चङ्गुलबाट कसो गरी छुट्ने होला, फेरि उसकै घर थाम्ने बलो भयो मेरो देश। अब आठौं मुक्तक पढ्दैछु। तिम्रै भइसकेको छ यो मन जुनी जुनीलाई, तिम्रै भइसकेको छ यो मन जुनी जुनीलाई, सुम्पिसके यो पुरा जीवन जुनी जुनीलाई, नछुटोस् साथ हाम्रो जस्तै जङ्गार आए पनि। तिम्रै भइसकेको छ यो मन जुनी जुनीलाई, सुम्पिसके यो पुरा जीवन जुनी जुनीलाई, नछुटोस् साथ हाम्रो जस्तै जङ्गार आए पनि, अटुट बनोस् प्रेमको बन्धन जुनी जुनीलाई। यो नौ मुक्तक पढ्दैछु। यो दिलको पानाहरूमा तिम्रो नामको दस्तक भएको छ, यो दिलको पानाहरूमा तिम्रो नामको दस्तक भएको छ, त्यसैले पनि हरपल तिमीलाई सम्झिने आदत भएको छ। मनमा देश, सन्तान अनि प्रिय तिमीलाई बोकेर छुटिएपछि। यो दिलको पानाहरूमा तिम्रो नामको दस्तक भएको छ, त्यसैले पनि हरपल तिमीलाई सम्झिने आदत भएको छ। मनमा देश, सन्तान अनि प्रिय तिमीलाई बोकेर छुटिएपछि तिम्रो प्रेरणाले जीवन अघि बढाउने हिम्मत भएको छ। अब दशौं मुक्तक।
हजुर।
नारी हिंसा निर्मूल पार्न नारी नै सचेत हुनुपर्छ, नारी हिंसा निर्मूल पार्न नारी नै सचेत हुनुपर्छ, हामी आफै लड्न थाले रगतका आँसु धुनुपर्छ, एकै रथका दुई पाङ्रा उखान मात्रै होइन साथी। नारी हिंसा निर्मूल पार्न नारी नै सचेत हुनुपर्छ, हामी आफै लड्न थाले रगतका आँसु धुनुपर्छ, एकै रथका दुई पाङ्रा उखान मात्रै होइन साथी, ममताको आँचल फिजाई सबको मन छुनुपर्छ। धन्यवाद। 10वटा भयो।
दोस्रो चरणको 5वटा मुक्तक नै सुन्यौँ भने टोटलमा चाहिँ 10वटा मुक्तक सुन्यौँ है। अनि सावित्राजी, तपाईँ बहकिने मन यो कार्यक्रम चाहिँ यसभन्दा पहिले सुन्नुभएको थियो कि थिएन?
हजुर हजुर, मैले सुनेको थिएँ, कवि अघि नै कवि भाइको भनेको थिएँ होइन, उसको सुनेको थिएँ। त्योभन्दा अगाडि पनि एकै नाम त भन्न सक्दिनँ, सायद कमला भण्डारी बहिनीको पनि सुने कि जस्तो लाग्छ। मैले देख्दै गरेको चाहिँ हो युट्युब हुँदै।
ए हजुर। अनि इजरायलमा हुनुहुन्छ, त्यहाँ रहँदाखेरि अब अहिले त कोभिड-19ले गर्दाखेरि साहित्यिक कार्यक्रमहरू त कतै पनि भएको छैन। अरू बेला चाहिँ तपाईँको सहभागिता साहित्यिक कार्यक्रमहरूमा के कस्तोमा रहन्छ? भौतिक रूपमै हुन्छ कि कार्यक्रम अथवा भर्चुअल रूपमा अनलाइनहरूबाट गरिरहनु भएको हुन्छ कि कस्तो हुन्छ?
यो कोभिड-19 हुनुभन्दा अगाडि चाहिँ भौतिक रूपमा नै कार्यक्रमहरू हुन्थ्यो। अनि म चाहिँ अलिकति यो इजरायलको पनि दुर्गम स्थान डेड सीको छेउतिर छु, त्यसकारण 3वटा गाडी चेन्ज गरेर जानु पर्दाखेरि खासै छुट्टीमा जाँदिनँ थिएँ, तर साहित्यिक प्रोग्रामहरूमा चाहिँ प्राय छुट्याएको छुइनँ जान्थेँ। अहिले चाहिँ यो कोभिड-19 सुरु भएपछि चाहिँ भर्चुअल कार्यक्रम नै भइराखेका छन्, गरिराखेका छौँ हामीले यसो बेला मौका पारेर।
अनि त्यसरी कार्यक्रम गर्दाखेरि के प्राय यो देशबाट बाहिर रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ देशमै नेपालमै रहनुभएका जो साहित्यमै क्रियाशील मुक्तक लेखिरहेका अथवा अरू पनि विधा लेखिरहेका साथीहरूसँगको कोअर्डिनेसन, त्यो साथ सहयोग जस्तो समन्वय के कस्तो हुन्छ भूमिका चाहिँ?
प्राय जसो त हाम्रो सन्तोष भाइलाई नै थाहा छ, यहाँ इजरायलमा रहँदै गर्दाखेरि इजरायलमा यो हामीहरूले मुक्तक महफिल भनेर पनि थुप्रै वर्ष चलायौँ। अहिले साथीहरू नेपाल जानुभयो, धेरै साथी जानुभयो, अलिकति कम्ती भयो, 32-33 जना महिलाहरूको हामीले 4-5 वर्ष नै चलायौँ। खास त्यस्तो केही थिएन। अब कोअर्डिनेसन त नेपाल गइसक्नुभएका साथीहरू पनि हामीसँग अझै पनि हुनुहुन्छ, कुनै पनि हामीले यहाँ पुस्तक निकाल्दा उहाँहरूका पनि हुन्छन्। भर्सक चाहिँ सबैजनालाई समेट्ने प्रयत्न चाहिँ हरपल नै रहेको छ। स्पेसल्ली नारीहरूलाई नै धेरै फोकस गर्न मन लाग्छ मलाई, खै किन किन फेरि।
ओके, अब तेस्रो चरणको 5वटा मुक्तक सुनौँ अनि त्यसपछि एकछिन कुराकानी गर्न समय हुन्छ हामीसँग।
हस्, धन्यवाद। मुक्तकतिर नै लागेँ म। मेरो 11 नम्बरको मुक्तक। स्वदेशमै श्रमको नहुँदा कदर दुःख लाग्छ, स्वदेशमै श्रमको नहुँदा कदर दुःख लाग्छ, सरकारलाई परेन कुनै असर दुःख लाग्छ, भाषण र आश्वासनले पेट भरिएन जनताको। स्वदेशमै श्रमको नहुँदा कदर दुःख लाग्छ, सरकारलाई परेन कुनै असर दुःख लाग्छ, भाषण र आश्वासनले पेट भरिएन जनताको, आज शून्य भएको छ गाउँघर दुःख लाग्छ। 12 नम्बरको मुक्तक पढ्दैछु। एक आमाका सन्तान हामी जातीय विभेद उन्मूलन गरौँ, एक आमाका सन्तान हामी जातीय विभेद उन्मूलन गरौँ, सद्भाव भाइचारा एकताको हरेक मनभित्र चेतना छरौँ, ठुलो सानो उच निच मनको भेदभाव हटाउँदै हामीले एक आमाका सन्तान हामी जातीय विभेद उन्मूलन गरौँ, सद्भाव भाइचारा एकताको हरेक मनभित्र चेतना भरौँ, सानो ठुलो उच निच मनको भेदभाव हटाउँदै हामीले सयौं फुलका एकै माला दुई जातको सुगन्ध छरौँ। अलि थुप्रै शब्दहरू भएपछि चाहिँ अल्मलिने रहेछ, छोटो छोटो चाहिँ मजा आउने।
ठिक छ।
यो अर्को मुक्तक, मानिसको जात ठुलो र सानो भनेर के मिल्छ, मानिसको जात ठुलो र सानो भनेर के मिल्छ, आपसमा सधैँ जातको नाममा लडेर के मिल्छ, रगत सबैको रातो नै हुन्छ मिल्नु छ माटोमा, मानिसको जात ठुलो र सानो भनेर के मिल्छ, आपसमा सधैँ जातको नाममा लडेर के मिल्छ, रगत सबैको रातो नै हुन्छ मिल्नु छ माटोमा, भेदभाव किन लडाइँ किन भन्नुहोस् मरेर के मिल्छ। यो अर्को मुक्तक, दुख्छ भन्ने जानी जानी प्यारको बाटो चुन्छ मान्छे, दुख्छ भन्ने जानी जानी प्यारको बाटो चुन्छ मान्छे, नयाँ जीवन नयाँ बाटो लाखौं सपना बुन्छ मान्छे, जब पाउँछ चोटै चोटको हात मात्रै उपहारमा। दुख्छ भन्ने जानी जानी प्यारको बाटो चुन्छ मान्छे, नयाँ जीवन नयाँ बाटो लाखौं स्वप्न बुन्छ मान्छे, जब पाउँछ चोटै चोटको हात मात्रै उपहारमा, अतीत सम्झी पछुताई भक्का निदे रुन्छ मान्छे। यो मलाई अति धेरै मन परेको अर्को मुक्तक म पढ्दैछु, लास्ट मुक्तक होला सायद। सहृदय बनाऊ समभाव राखौँ, सबैलाई यही भन्न चाहन्छु, सहृदय बनाऊ समभाव राखौँ, मनमा अलिकति बदलाव राखौँ, दुश्मनको पनि मन परिवर्तन हुनेछ। सहृदय बनाऊ समभाव राखौँ, मनमा अलिकति बदलाव राखौँ, दुश्मनको पनि मन परिवर्तन हुनेछ, ओठमा मुस्कान हातमा गुलाब राखौँ। धन्यवाद।
तपाईँको मुक्तकहरू आज सुन्न पाइयो, अनि तपाईँ आफैलाई चाहिँ यसरी मुक्तक वाचन गरिरहँदाखेरि कस्तो महसुस भयो? किनभने मुक्तक वाचन गर्ने भनेको त वा वा आउने, ताली आउने, त्यो माहौल अर्कै हुन्छ नि। तर यहाँ त अप्ठ्यारो के भइदिने भने म एक्लै वा वा भनिरहन त्यो गर्न अलि अप्ठ्यारो जस्तो नि हुन्छ नि त, होइन? त्यही भएर म चाहिँ सुनेर बसिरहेको थिएँ कि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
यस्तो त्यो वा वा चाहिँ नगर्दै पनि वा वा मुक्तक अलिक छैनन् होइन, मैले भाइ बहिनीहरूको थुप्रै सुनेको छु।
होइन, अरू बेलामा नि यही हो है, फेरि तपाईँसँग मात्रै होइन, अरू साथीहरूसँग नि यस्तै हुन्छ।
एउटा भनौँ न,
म चाहिँ सुनेर मात्रै बस्छु कि।
आफूलाई वा वा त मनमा नै भन्दै हुनुहुन्छ जस्तो लाग्छ होइन,
हजुर हजुर।
खुसी लाग्छ। यस्तो हुँदो रहेछ यो साहित्यको उसमा मेरो मात्रै आफ्नो फिलिङ्स हो कि अरूको पनि त्यस्तै हो थाहा छैन। चाहे एकजना मान्छे मात्रै बसेको होस्, चाहे एउटा किताब मात्रै त्यहाँ अथवा मोबाइल मात्रै राखेको छ सुनाउन पायो भने नि मक्ख आनन्द लाग्दो रहेछ। मलाई चाहिँ त्यस्तो हुन्छ, थुप्रै मान्छे बसेको जस्तो फिल गरेको छु मैले।
त्यो पनि हो नि। फेरि अहिले तपाईँ र म कुराकानी गरेको पो म मात्रै बोलेको त तपाईँसँग सुन्न त यति बेला हामीलाई 147 भन्दा बढी रेडियोका साथीहरूले त्यो रेडियोबाट कार्यक्रम प्रसारण भइरहेको छ। फेरि युट्युबमा रहन्छ, आवश्यक पर्दा अरू बेला पनि मन हुँदा साथीहरूले सुन्न पाउनुहुन्छ। यो त त्यो हो नि त फेरि, होइन? अहिले पो तपाईँ र म मात्रै बोलेको जस्तो।
जो कोहीले पनि सुन्नुहुन्छ एकदम पुरा यो कार्यक्रमलाई पुरा सुनिदिनु होला। मेरो यो मैले अहिले मेरो मुक्त वाचन गरिरहेको कार्यक्रमको मात्रै कुरा गरिनँ होइन, बहकिने मनलाई पुरा सुनिदिनु होला, सबैले सुनिदिनु होला। धेरै धेरै धन्यवाद, त्यही नै भन्न चाहन्छु।
हुन्छ, अब चाहिँ छुटिनुपर्छ। तपाईँको यो व्यस्त समयको बावजुद पनि समय मिलाइदिनु भयो तपाईँले, धन्यवाद।
होइन, हजुरहरूले पनि हाम्रो सन्तोष भाइलाई एकदम धेरै सम्झिन चाहन्छु। सानोतिनो मुक्तकको बारेमा केही पर्दा म पनि ऊ बाटोमा गइराख्ने हो, भाइले
सन्तोष अमगाईजीको कुरा गर्नुभएको होइन तपाईँले?
धेरै हजुर,
सन्तोष अमगाईजीको हो।
हजुर, सन्तोष आमगाई। अनि तपाईँ लगायत बहकिने मन टिमलाई सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरिका दिनहरूमा पनि पक्कै हाम्रो सहकार्य रहन्छ भन्ने म अपेक्षा पनि राख्छु। सबैलाई धन्यवाद अनि मुक्तकीय नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
हजुर, धन्यवाद तपाईँलाई पनि।
सुन्नुभयो सावित्रा लुइटेल घिमिरेसँगको कुराकानी। आज बहकिने मनमा उहाँसँग भन्दा अगाडि चाहिँ विवेक विश्वकर्मा रिमेमसँग कुराकानी गरेको थिएँ, त्यो तपाईँले सुन्नुभयो। उहाँसँग कुराकानी, मुक्तक पनि सबै सुन्नुभयो दुईजना साथीहरूकै। अब चाहिँ यो श्रृङ्खलाको अन्त्य अन्त्यतिर आइसकेका छौँ। बहकिने मनमा हामी मूलत प्रेम विषयमा आधारित रहेर रेडियोमा कुराकानी गर्छौँ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन हरेक सोमबार राति 9:18 जति जाँदा आउँछ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। यतिन्जेल सँगै बस्नुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।